안녕하세요। नमस्ते सम्पूर्ण साथीहरूमा। मैले अघिल्लो भिडियोमा इपिएस टपिकको नयाँ बुकको च्याप्टर 12 सम्मको एक्सर्साइजको फिडब्याक अपलोड गरेको थिएँ भने यो भिडियोमा चाहिँ मैले च्याप्टर 13 भन्दा पछाडिको एक्सर्साइजहरूको फुल फिडब्याक लिएर आएको छु। म सुरु गर्न गइरहेको छु। यहाँ च्याप्टर 13 को इल्कीमा चाहिँ यहाँ दिएको छ थाउम नेयङवा ख्वानगे इन्नन खुरिमुल खोरुसिप्सियो भन्छ। अब तलको विषयसँग सम्बन्धित खुरिम भनेको के त चित्र, खोरुसिप्सियो भन्छ, छान्नुहोस् भन्छ। जस्तै यहाँ चाहिँ खिदोरु लागो इस्समनिदा भन्छ। खिदोरु लादा भनेको के हो त प्रार्थना गर्नु है। खिदोरु लादा भनेको के प्रार्थना गर्नु। प्रार्थना गरिरहेको चित्र चाहिँ कहाँ भयो? इलबनमा भइहाल्यो। एन्सर चाहिँ इलबन भयो। इबनमा चाहिँ के गरिरहेछ? छानसोङ्गा, छानसोङ्गा अथवा सङ्गा, सङ्गारुल फुरुदा। भजन गाउनुलाई के भन्छ? छानसोङ्गारुल अथवा सङ्गारुल फुरुदा। इबन साम्बनमा चाहिँ के छ यहाँ? कम्प्युटरुल, यसले चाहिँ कम्प्युटर चलाइरहेछ होइन। कम्प्युटरुल फ्याउदा कम्प्युटर सिकिरहेछ भनौँ। साबनमा के गरिरहेछ त? खोङ्बु हागो इत्ता अध्ययन गरिरहेछ। खोङ्बु हागो इस्सुम्नी दा। त्यस्तै गरेर प्रश्न नम्बर 2 मा चाहिँ के भन्छ? ख्वानगे इन्नन गोसुन मुवसिमनिका थाउम थानावा दिएको शब्दसँग, तलको शब्दसँग सम्बन्धित कुरा, सम्बन्धित कुरा मुवसिमनिका के हो भन्छ। यहाँ सुल्फुदा भन्छ। सुल्फुदा भनेको के हो? दुखी हुनु, दुखी हुनु। दुखी हुनु केसँग सम्बन्धित छ त? छेर्यो। छेर्यो भने चाहिँ सामग्री, सामग्री। जस्तै हामीले चाहिँ केही कुराहरू बनाउनु छ भने त्यसमा चाहिने सामग्रीलाई के भन्छ? छेर्यो भन्छ, मेटेरियल टाइपमा हैन। अनि छिर्यो भन्छ। छिर्यो भनेको के हो? उपचार। वाल्दङ भनेको के हो? गतिविधि, गतिविधि अथवा क्रियाकलाप। खिबुन भनेको के त? मुड, यानि कि के? मनोदशा। सुल्फुदा दुखी हुनु भनेको के हो? मुड अथवा मनोदशा है। प्रश्न नम्बर 2 को चाहिँ एन्सर के भयो? 4 भयो। त्यस्तै गरेर सामवनमा हेऱ्यो भने थाउमजुङ मिचुलछिन फुबुनी मान्नन मुन्जाङुल खुरु सिप्सियो भन्छ। दिएको मध्ये मिचुलछिन भनेको अन्डरलाइन गरिएको, अन्डरलाइन गरिएको फुबुनी भाग, मान्नन मुन्जाङ भनेको मिल्ने वाक्य छान्नुहोस् भन्छ। वनुरुन नाल्सीका छङमाल छुउनेयो भन्छ। आज मौसम साँच्चै के रहेछ नि? वनुरुन नाल्सीका छङमाल छुउनेयो, आज मौसम साँच्चै। अब भिएसटीसँग हामीले डाइरेक्टै भिएसटीसँग के जोड्नुपर्ने हुन्छ? न्यायो जोड्दाखेरि डाइरेक्टै न्यायो जोड्नुपर्ने हुन्छ। यो छुप्ताबाट छु आएको हो, तर यो ब चाहिँ हट्दैन, डाइरेक्टै छुम्नेयो हुन्छ। यो चाहिँ गलत भयो। त्यस्तै गरेर प्रश्न नम्बर 2 मा चाहिँ अप्सन 2 मा चाहिँ अमनी केश उम्सिगुल मान्दुल सिम्निदा भन्छ। आमैले खाना मान्दुल सिम्निदा, पछाडि स नबस है, पछाडि के आयो भने नबस आयो भने, नबस आयो भने ल चाहिँ हुँदैन। यो चाहिँ मान्दु सिम्निदा हुनुपर्ने हो। आमैले खाना बनाइसिन्छ। अनि त्यस्तै गरेर साम्बनमा खिसुक्सा एस उमागुल थुरुल कयो। अब होस्टेलमा उमाग भनेको सङ्गीत, थुरुल कयो भनेको सुन्ने, छु भन्छ। यो चाहिँ कहाँबाट आएको? थुत्ताबाट, थुत्ताबाट आएको हो। यो चाहिँ एन्सर भयो। 3को चाहिँ के भयो? एन्सर भयो है। अनि त्यस्तै गरेर अप्सन 4मा चाहिँ छेगा इत्तागा युगे सिरुल छङ्सो हाल हेल्केयो लेखेको छ। यहाँ के हुनु पर्यो? हाल केयो। म चाहिँ एकछिनपछि छेगा मैले इत्तागा एकछिनपछि, एकछिन पछि युगे सिरुल भनेको रेस्ट रुमलाई छङ्सो हाल्केयो भनेको सफा गर्ने छु भन्ने भयो। अब यसको एन्सर भयो 3को चाहिँ 3 नै। 4मा चाहिँ फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो। खाली ठाउँमा पस्ने, खाली ठाउँमा थुरगाल पस्ने, खाजाङ आलमाजुन सबैभन्दा मिल्ने, सबैभन्दा मिल्ने गसुन कुरालाई खुरुसिप्सियो छान्नुहोस् भन्छ, छान्नुहोस् भन्छ। जस्तै यो जुन इरी मानास नमु तेङ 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 आजभोलि काम धेरै भएर ज्यादै भएर नमु डट डट छु भन्छ। सुइल सिगानी फेल्लो अपसस, यो चाहिँ सुइदाबाट आयो। सुइल भनेको आराम गर्ने, सुइदाबाट सुइल, सिगानी समय, फेल्लो अपसस खासै नभएर, फेल्लो भनेको के खासै, अपसस नभएर नमु फिगो नाम्निदा ज्यादै के छु रे, आराम गर्ने समय खासै नभएर ज्यादै फिगो नाम्निदा थकित छु भन्छ। अब यहाँ चाहिँ योजुम इरिमानास नमु फाप्पुम निदा व्यस्त छु हुने भयो। एन्सर चाहिँ 1 भइहाल्यो है। अनि त्यस्तै प्रश्न नम्बर 2मा चाहिँ फ्यन हाम्निदा, आजभोलि काम धेरै भएर सहज छ भन्न मिलेन। फ्यन हादा भनेको सहज हुनु, सहज छ भन्छ, सहज हुने कुरो भएन काम धेरै भयो भने। सिमसिम हादा भन्छ, सिमसिम हादा भनेको के हुनु? बोर हुनु, बोर हुनु। अनि हाँगा हादा भनेको के हुनु? फुर्सद हुनु, फुर्सदिलो हुनु, फुर्सद हुनु, फुर्सद हुनु। यसको चाहिँ 4को 1 भइहाल्यो। त्यस्तै गरेर प्रश्न नम्बर 5मा चाहिँ थाउम खुरुल इलको नेयङ्ग खाथुन गसुल खुरुसिप्सियो भन्छ। 5मा चाहिँ के भन्छ त भन्दाखेरि थाउम खुरुल इलको दिएको खुल भनेको हरफ अथवा के अनुच्छेद इलको पढेर नेयङ्ग खाथुन विषयसँग मिल्ने, विषयसँग मिल्ने अथवा उस्तै कुरा छान्नुहोस् भन्छ, कुरा छान्नुहोस्। हाङ्गुगेनन खेसिङ्ग्योरुल मिन्नन सारामी खाजाङ मान्खो। कोरियामा चाहिँ खेसिङ्ग्यो, खेसिङ्ग्यो भनेको के हो? Protestant Christian, Protestant Christian. अनि छन्जुग्यो, छन्जुग्यो भनेको के हो? Catholic Christian, Catholic Christian. अब यहाँ भन्छ हाङ्गुगेनन खेसिङ्ग्योरुल मिन्नन सारामी खाजाङ मान्खो। कोरियामा चाहिँ प्रोटेस्टेन्ट क्रिस्चियन धर्म मिन्नन भनेको विश्वास गर्ने, मान्ने, विश्वास गर्ने, धर्म मान्ने, सारामी मानिस खाजाङ मान्खो धेरै, सबभन्दा धेरै र थाउमरो दोस्रो नम्बरमा, दोस्रो नम्बरमा अथवा त्यसपछि, त्यसपछि के पछि खेसिङ्ग्यो मान्नेहरूको पछि, त्यसपछि फुल्ग्यो भनेको बुद्धिस्ट, दोस्रो नम्बरमा बुद्धिस्ट। अनि छन्जुग्यो सुनिम्निदा, बुद्धिस्ट पछि के छ यहाँ? छन्जुग्यो चाहिँ सुनिम्निदा भनेको चाहिँ क्रमशः छ भन्छ। सुन, सुन भनेको क्रम, क्रमशः छ रे है, क्रमशः छ भन्छ। इस्लाम ग्योदुङ खित्था छोङ्ग्योरुल मिन्नन सारामन आजु छक्सुम्निदा। इस्लाम लगायतका अन्य धर्महरू, खित्था छोङ्ग्यो भनेको अन्य धर्म, खित्था भनेको के अन्य, छोङ्ग्योरुल धर्म, मिन्नन विश्वास गर्ने, सारामुन मान्छे चाहिँ आजु एकदमै एकदमै छक्सुम्निदा कम छन् भन्छ। सिन्जा जुङ्गेन नामसङ फोदा यससँगै मानको, अब धर्म मान्ने, सिन्जा भन्नु के अनुयायी, अनुयायी, जुङ्गेनन्, जुङ्गेनन् भनेको मध्ये चाहिँ, अनुयायी मध्येमा चाहिँ के त नामसङ फोदा यससँगै मानको पुरुषभन्दा महिला भए धेरै भएर, पुरुषभन्दा महिला धेरै भएर यससँगै मानको नाइगा छगुन साराम फोदानन्, उमेर छगुन भनेको सानो, उमेरमा सानो, साराम फोदान मानिसभन्दा उमेर कम मानिसको, कम उमेरको मानिसभन्दा चाहिँ नाइगा मानन सारामै फ्युरी ठुलो उमेरको अथवा धेरै उमेर भएको मानिसहरूको फियुल भनेको के त दर चाहिँ के छ त अथवा अनुपात धर्म मान्नेहरू र नमान्नेहरूको तुलनामा चाहिँ केटाहरूभन्दा केटीहरू धेरै यामसङ नामसङ फोदा यससँगै मानको नाइगा छगुन साराम फोदा नाइगा मानुन सारामै फिउरी थ नोप्सुम्निदा अनुपात दर चाहिँ के छ त अझ नोप्सुम्निदा भनेको के उच्च छ, अझ उच्च छ भन्छ कोरियामा। खुरन्दे छोङ्ग्योरुल खाजिन साराम फोदानन छोङ्ग्योगा अम्नन सारामी थ मान्छुम्निदा। तर यस्तो धर्म मान्ने मान्छेहरूको डाटा यो अवस्थामा भए पनि छोङ्ग्योरुल खाजिन साराम फोदा धर्म मान्ने, खाजिदा भने लिनु धर्म मान्ने साराम फोदा मानिस भन्दा चाहिँ छोङ्ग्यो अम्नन, छोङ्ग्योगा अम्नन सारामी थ मान्छुम्निदा धर्मै नहुने, धर्म नमान्ने सारामी मानिसहरू के त थ मान्छुम्निदा अझ धेरै छन् भन्छ, अझ धेरै छन्। जस्तै इल्बनमा नामसङ सिन्जाए सुगा यसङ सिन्जा फोदा होलसिन, होलसिन भनेको साँच्चै धेरै भन्न खोजेको, होलसिन थ मान्छुम्निदा साँच्चै अझै धेरै छन् भन्छ। नामसङ भन्दा भनेको चाहिँ पुरुषहरू भन्दा, पुरुष अनुयायीको नामसङ सिन्जाए सुगा भनेको के, सु भनेको सङ्ख्या, पुरुष अनुयायीको सङ्ख्या महिला अनुयायीको भन्दा यसङ सिन्जा फोदा होलसिन साँच्चै थ मान्छे अझै धेरै छन् भन्छ। यो चाहिँ गलत भयो। त्यस्तै 2 नम्बरमा चाहिँ हाङ्गुगेस खाजाङ मानुन सिन्जारुल खाजिन छोङ्ग्योनन फुल्ग्योइम्निदा। कोरियामा सबैभन्दा धेरै अनुयायीहरू भएको धर्म चाहिँ फुल्ग्यो बुद्धिस्ट हो भन्छ, गलत भयो। के हो? खेसिङ्ग्यो। त्यसपछि छोङ्ग्योगा अम्नन सारामी छोङ्ग्योरुल खाजिन साराम फोदा मान्सुनिदा। धर्म नहुने मानिसहरू धर्म मान्ने मान्छेभन्दा धेरै छन् भन्छ। यो चाहिँ एन्सर भयो। 5 को चाहिँ 3 एन्सर भयो है। त्यस्तै गरी अप्सन 4 मा चाहिँ नाइगा छगुन सारामी सिन आङोल खाजिन ख्याङुगा थ मान्सुनिदा भन्छ। नाइगा छगुन साराम भनेको के उमेर सानो भएको मान्छे अथवा सानो उमेरको मान्छेले चाहिँ सिन आङुल खाजिन भनेको सिन आङ भनेको चाहिँ के त धार्मिकता, धर्म मान्ने अवस्था, मान्ने अवस्था, ख्याङुगा थ मान्सुमिदा अवस्था, थ मान्सुमिदा भनेको के अझ धेरै हुन्छ भन्छ। अब ठुलो उमेरको भन्दा सानो उमेरको मान्छेहरूले धर्म मान्ने अवस्था चाहिँ धेरै हुन्छ भन्छ यहाँ है। अब यसको मतलब के भयो, अवस्था अझै धेरै हुन्छ, थ अझै धेरै हुन्छ भन्छ। अब सिनाङ भनेको चाहिँ धर्म, धार्मिक जीवन है, सिनाङ। अब यहाँ चाहिँ के भयो त, उमेर सानो भएको मान्छेहरू चाहिँ धर्म धेरै मान्छन्, मान्ने अवस्था, धर्म मान्ने अवस्था धेरै हुन्छ भन्छ। यो चाहिँ गलत भयो है। अथवा धार्मिक आस्था राख्ने कुरालाई के भन्छ? सिनाङ, सिनाङोल खाजिन, धार्मिक आस्था राख्ने, धार्मिक आस्था राख्ने मानिसहरूको अवस्था, मान्छेहरूको ख्याङ्गुगा अवस्था चाहिँ धेरै हुन्छ भन्छ। यो चाहिँ गलत भयो। नाइगा छगुन नभएर के हुनु पर्यो? मानुन। नाइगा मानुन सारामी सिनाङुल खाजिन, धार्मिक आस्था राख्ने अथवा धर्म मान्ने ख्याङ्गुगा थ मान्छेमिदा अझै धेरै अवस्था हुन्छ भन्छ। अब चाहिँ हाम्रो 13को लिसनिङ सुनौँ हामी। 13को चाहिँ लिसनिङ छ 92 ट्र्याक नम्बरको। यसमा के भन्छ हामी सुन्छौँ।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
여기는 사원입니다.
अब यहाँ चाहिँ के भन्छ? योगिन सावन इम्निदा। यहाँ चाहिँ सावन भनेको के हो? गुम्बा अथवा सावन भनेको के हो? मन्दिर अथवा मस्जिद। यहाँ चाहिँ सावन हो, मन्दिर मस्जिद हो भन्छ। योगिनन सावन कहाँ छ त? 3 नम्बर चाहिँ एन्सर भयो। सिजाङ भने बजार भइगयो, होएसा भने कम्पनी भइगयो। 4मा सुक्सो भनेको बास बस्ने ठाउँ, बास बस्ने।
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 점심 먹고 뭐 할 거예요?
공원에 가서 자전거를 탈 거예요.
खङवने खास छाजङ्गरुल थाल कये यो भन्छ केटीले। केटाले के भन्छ? छमसिम मक्को मो हाल कयो, छमसिम खाएर के गर्नुहुनेछ भनेको छ। अब केटीले के भनेको छ त? खङवने खास छाजङ्गरुल थाल गयो, पार्क गएर साइकल चढ्ने छु भनेको छ। अब एन्सर चाहिँ 2 भइहाल्यो, किनभने यहाँ पार्क साइकल चढिरहेछ। इल्बनमा चाहिँ के गरिरहेछ? ब्याडमिन्टन खेलिरहेछ। बेदुमिन्थनुल छिदा। 2मा चाहिँ अब छाजङ्गरुल थादा भइहाल्यो। 3मा चाहिँ छुक्कुरुल हादा छ, छुक्कुरुल हादा। 4मा चाहिँ स्केथुरुल थादा, स्केट चढिरहेछ। त्यस्तै गरेर अब यसको चाहिँ यहाँ एन्सर 2 भयो, 2को। 3को सुन्छौँ हामी।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 오늘도 바빠요?
1. 네, 일이 많아요. 2. 네, 일을 잘해요. 3. 아니요, 일이 재미있어요. 4. 아니요, 일을 하고 싶어요.
अब यहाँ चाहिँ 3मा के भनेको छ त? वनुल्दो फाप्पायो भन्छ, आज पनि व्यस्त हुनुहुन्छ भनेको छ। अनि अप्सन 1मा के छ? ने इरिमानायो, हजुर इरिमानायो काम धेरै छ भनेको छ, काम धेरै छ अरे। आज पनि व्यस्त हुनुहुन्छ भन्दाखेरि हजुर काम धेरै छ भन्यो भने एन्सर चाहिँ यही भइहाल्यो है। त्यस्तै गरेर 2मा के छ? ने इरुल छारेयो, हजुर काम राम्रो गर्छु भन्छ, हजुर काम राम्रो गर्छु, काम राम्रो गर्छ अथवा काम राम्रो गर्छु भन्छ, राम्रो गर्छ।
गलत भयो। 3को चाहिँ आनियो इरी छेमिसो, होइन काम रमाइलो छ भन्छ। अब आज पनि व्यस्त हुनुहुन्छ भन्यो भने यो भन्नु मिलेन। आनियो इरु लागो सिफयो, होइन काम गर्न मन छ, 4को पनि भएन। एन्सर चाहिँ 3को 1 भयो। त्यस्तै गरेर हामी 4को सुन्छौँ।
4번.
일요일마다 어디에 가요?
1. 교회에 가요. 2. 10시에 가요. 3. 버스로 가요. 4. 친구하고 가요.
अब यहाँ चाहिँ 일요일 मादा 어디에 खायो, आइतबारै पछि कहाँ जानुहुन्छ भनेको छ केटीले। 일요일 मादा भन्नु कि आइतबार पछि, आइतबार पछि अथवा प्रत्येक आइतबार। 어디에 खायो कहाँ जानुहुन्छ, कहाँ जानुहुन्छ भनेको छ। यहाँनिर चाहिँ 어디에 खायो भन्ने बित्तिकै के हुनु पर्यो, कहाँ जानुहुन्छ भने चाहिँ फलान ठाउँ जान्छु भन्ने हुनु पर्यो। जस्तै यहाँ ए खायो भने के भयो, यहाँ खेहे ए खायो, खेहे भनेको ठाउँको नाम भयो, खेहे चर्च खायो भने के जान्छु, चर्च जान्छु भन्छ। यो चाहिँ एन्सर भयो 4को चाहिँ 1 भयो एन्सर। इवनमा चाहिँ के छ, अप्सन ईमा चाहिँ एलसिए खायो 10 बजी जान्छु भन्छ, मेत्सिए खायो कति बजी जान्छौ भने यो हुन्थ्यो। अनि 3मा चाहिँ फसुरो खायो, अत्तखे खायो कसरी जानुहुन्छ, अथवा मोसुल थाको खायो के चढेर जानुहुन्छ भनेको भए फसुरो खायो हुन्थ्यो, यो पनि गलत भयो। त्यस्तै गरी 4मा चाहिँ छिङ्गु आगो खायो साथीसँग जान्छु भन्छ, यो पनि गलत भयो। लास्ट हामी 5 नम्बरको ट्र्याक सुन्छौँ।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 주말에 뭐 할 거예요?
1. 기숙사에서 자고 있어요. 2. PC방에서 게임을 했어요. 3. 반장님도 주말 잘 보내세요. 4. 친구하고 영화 보러 갈 거예요.
अब यहाँ केटाले भन्छ छुमारे मो हालकयो सप्तान्तमा के गर्नुहुनेछ भन्छ है। सप्तान्तमा मो हालकयो के गर्नु हुनेछ। अब यहाँ इलबनमा छ खिसुक्साएस छागोइसयो, होस्टेलमा सुतिरहेको छु भन्यो भने यो त के भयो, वर्तमान काल भयो। यहाँ चाहिँ भविष्यमा प्रश्न सोधेको छ, गलत भइगयो। अनि इबनमा चाहिँ फिसिबाङएस केइमुलेयो, पिसिबाङमा गेम हेस्सयो, गेम खेले भन्छ, यो चाहिँ पास्टमा भइगयो, यहाँ चाहिँ फ्युचरमा सोधेको छ, यो गलत भयो। अनि 3मा चाहिँ फान्जाङ निम्दो छुमाल छाल फोनेसेयो, फान्जाङ निमले पनि छुमाल राम्रोसँग बिताउनुहोस् भन्छ, यो पनि गलत भयो। अब 4को चाहिँ भयो, यहाँ लकयो उल्कयो भविष्यकाल छ फ्युचर, यहाँ पनि फ्युचर छ। छिङ्गुहागो याङवा फोर खालकयो, साथीसँग फिल्म हेर्न जाने छु भन्छ, 4को चाहिँ एन्सर भयो। अब यति गरेपछि हाम्रो च्याप्टर 13 को चाहिँ अभ्यास सकिएको छ भने म चाहिँ च्याप्टर 14 को अभ्यासहरू हल गर्नतिर लागेँ। जस्तै 14 को यहाँ इरेस इबन थाउम न्यङ्ग ख्वान्गे इन्नन गसुल खुरिमुल खोरुसिप्सियो, दिएको विषयसँग सम्बन्धित चित्र छान्नुस् भन्छ, चित्र छान्नुस् भन्छ। यहाँ नेर्य वायो भन्छ, न्यर्य, यहाँ चाहिँ नेरिदा र ओदा दुईटा भव छ। नेर्य ओदा भनेको झरेर आउनु, झरेर आउनु। अब झरेर आउनु चाहिँ कुन होला त? जस्तै यहाँ के छ, अब बोल्ने मान्छे यस लेखा छ, यस भनेको स्पिकर, बोल्ने मान्छे भित्र छ, यो भित्र आइरहेछ भने के हो, थुर ओदा भित्र आउनु। अनि यहाँ चाहिँ यो मान्छे झरिरहेछ, बोल्ने मान्छे यहाँ छ भने यहाँ के भयो? नेर्य ओदा, यही नै नेर्य ओदा भयो। दुईको चाहिँ एन्सर भयो, दुईको चाहिँ एन्सर भयो। त्यस्तै गरेर अप्सन 3 मा के छ? यो मान्छे चाहिँ गइरहेछ, के गरेर? चढेर गइरहेछ। ओल्ला खादा चढेर जानु, ए ओल्ला ओदा है, यो बोल्ने मान्छे यहाँ छ, त्यही भएर यो के ओल्ला ओदा चढेर आउनु। अनि यहाँ चाहिँ बोल्ने मान्छे यहाँ छ अनि यो मान्छे भित्र गइरहेछ भने के भयो? थुर खादा भयो, भित्र जानु। अब यसको एकको चाहिँ एन्सर 2 भइहाल्यो। अब दुईमा चाहिँ वेन्चोगुरो खायो भन्छ। वेन्चोगुरो भनेको के? बायाँतिर, बायाँतर्फ खायो भनेको के? जान्छु। जस्तै यहाँ बायाँतिर जाने भनेको के हो त? 4को चाहिँ एन्सर हो। जस्तै इलवनमा चाहिँ के छ? बायाँतर्फ नभएर दायाँतर्फ। इलवनको के हो? वरुण चोगुरो, वरुण चोगुरो दायाँतिर। अनि इवनमा के हो? थुइरो, थुइरो खायो पछाडितिर। अनि साम्बनको के हो? आफुरो, आफुरो खायो अगाडितिर जान्छु, अथवा के तोकबारो खायो सिधा जान्छु है। त्यस्तै गरेर यसको एन्सर के भयो? 4 चाहिँ एन्सर भयो भने ओइन चोगुरो खायो बायाँतिर जान्छु चाहिँ 4 भयो। अब प्रश्न नम्बर 3 मा थाउम नियङ्ग ख्वानगे इन्नन गसुल खुरुसिप्सियो भन्छ। दिएको विषयसँग सम्बन्धित कुरा छान्नुहोस् भन्छ। आरे भन्छ, आरे भनेको हो मुनि, मुनिलाई हामी के पनि भन्छौँ? मिथ्ये, मिथ्ये पनि भन्छौँ है। इलवनमा के छ? उइछी भन्छ। उइछी भनेको के हो? लोकेसन, लोकेसन अवस्थिति, अवस्थिति। इवनमा के छ? खुक्चक, खुक्चक भनेको राष्ट्रियता, राष्ट्रियता। छुइमी भनेको के? रुचि। अनि अप्सन 4 मा चाहिँ खाजोक भन्छ। खाजोक भनेको के भयो? परिवार भयो। आरे भनेको मुनि अथवा चाहिँ मिथ भनेको के हो त? मिथ्ये भनेको उइछीसँग रिलेटेड शब्द हो। उइछी भनेको के थियो? लोकेसन, अवस्थिति। खुक्जक राष्ट्रियता, छुइमी भनेको रुचि। अब यसको एन्सर चाहिँ 3 को चाहिँ के भयो? उइछीसँग रिलेटेड भयो। त्यस्तै गरेर अप्सन प्रश्न नम्बर 4 मा थाउमजुङ मेचुलछिन फुबुनी मान्नन मुन्जाङोल खुरुसिप्सियो। दिएको मध्ये अन्डरलाइन गरिएको भागले मिल्ने वाक्य छान्नुहोस् भन्छ। इलबनमा येगिए यहाँनिर इरुम त्याङ त्याङ इ सुसे भन्छ। यहाँ इ अथवा गा भयो भने के हुन्छ पछाडि? इ अथवा गा भयो भने इ गा इसयो अस अपसयो इसयो अपसयो हैन, अथवा इ र गा भन्दा पछाडि के आउँछ? विशेषण क्रिया आउँछ है। यहाँ चाहिँ पछाडि क्रिया आयो भने यहाँ के आउनु पर्यो? उल, उल अथवा रुल आउनु पर्यो। इरुमुल सुसेयो हुन्छ यहाँ। इवनमा चाहिँ इ छुङुरु वल्ला खास्यो, दोस्रो तलामा वल्ला खास्यो, चढेर जानुस् उक्लेर जानुस् भन्छ। दुईको चाहिँ एन्सर हुन जान्छ यहाँ, दोस्रो तलातिर जानुस् चढेर जानुस् भन्छ। दुईको चाहिँ एन्सर भयो। अनि छुङ भनेको तला भयो हैन। अनि साम्बनमा यगिएस सोने सिसुसे हो। यहाँ पनि अब सित्ता भनेको धुन हो है। अब यहाँनिर भवहरू भयो भने चाहिँ अगाडि के हुन्छ? उलरुल सोनुल सिसुसे हो। अनि हात धुनुस् भन्छ। यगिएस सोनुल सिसुस्यो, यहाँनिर चाहिँ हात धुनुस्। सामुसिल आनेस अफिसभित्र, थुर ओस्यो भित्र आउनुस् भन्छ। अब यसले के जनाउनु भयो कि चाहिँ देखि जनाउनु भयो कि चाहिँ के जनाउनु भयो भन्दाखेरि मा जनाउनु भयो। कुनै काम मा भयो भने के कार्य सम्पन्न हुने स्थान। अब यहाँ चाहिँ भित्र आउनुहोस् भने कार्य सम्पन्न भएन। आनुरो यहाँनिर आनुरो भित्रतिर थुरवसेयो भएको भए चाहिँ मिल्थ्यो, गलत भयो। दुईको चाहिँ एन्सर भयो है। अब त्यस्तै गरेर प्रश्न नम्बर 4मा 5मा थाउम खुरुल इल्को नेङ्ग खात्थुन गसुल खुरुसिप्सियो भन्छ। हाङ्गुगेसनन थोरोम्याङ छुसोरुल सायुङाम्निदा। कोरियामा चाहिँ थोरोम्याङ छुसो भनेको के सडकको नामवाला एड्रेस, नामवाला के ठेगाना, सायुङाम्निदा भने के गरिन्छ प्रयोग गरिन्छ। थोरोए इरुमुल खिजुनुरो सडकको नामलाई खिजुनुरो भनेको के आधार मानेर अथवा के मापदण्ड मानेर छुसुरुल फ्योगी आगी तेमुने ठेगाना के गर्ने भए हुनाले ठेगाना सङ्केत गरिने भएको हुनाले ठेगाना सङ्केत गरिने भएकोले फ्योगी आगी तेमुने स्विपके उइछिरुल फाक खालसु इस्सुम्निदा। सजिलै स्विपके उइछि भनेको के लोकेसन एड्रेसको चाहिँ के अवस्थिति चाहिँ फाक खालसु इस्सुम्निदा पहिचान गर्न सकिन्छ, चिन्न सकिन्छ भन्छ, पहिचान गर्न सकिन्छ अथवा चाहिँ चिन्न सकिन्छ, सजिलै एड्रेस चाहिँ पत्ता लगाउन सकिन्छ, पत्ता लगाउन सकिन्छ। हाङ्गुकै थोरोमेङ छुसोनुन यङ छुछो फ्यौसी फाङ्सिग्वा थाल्ली कोरियाको सडकको नामवाला ठेगाना चाहिँ यङ छुसो फ्योगी फाङ्सिग्वा अङ्ग्रेजी ठेगाना सङ्केत शैलीसँग चिन्ह शैलीसँग तरिकासँग अङ्ग्रेजी ठेगाना के त चिन्ह तरिकासँग थाल्ली भनेको फरक अथवा छुट्टै अथवा के भिन्दै। थोसिम्याङ सुरुमा चाहिँ सिटीको नाम हुने भयो, सहरको नाम, त्यसपछि खु भनेको के वडा अथवा के जिल्ला, त्यसपछि चाहिँ थोरोम्याङ सडकको नाम, त्यसपछि खनमुल बनो लास्टमा भवन नम्बर वा खाची आदि जस्ता खुन थानुएस छागुन थानुए सुनसरो फ्योगी हाम्निदा। ठुलो एकाइबाट खुन थानुई भनेको ठुलो एकाइबाट, छागुन थानुई भनेको सानो एकाइमा, सानो एकाइमा सुनसरो भनेको कर्मैसँग फ्योगी हाम्निदा भने के गरिन्छ सङ्केत गरिन्छ, कर्मैसँग सङ्केत गरिन्छ भन्छ। जस्तै यहाँ इल्बनमा हाङ्गुगे थोरोम्याङ छुसुरुल सुनन सुनसनुन याङवा खासुम्निदा कोरियाको सडकको नामवाला ठेगाना लेख्ने तरिका चाहिँ सुनन सुनसनुन प्रयोग गर्ने तरिका चाहिँ यङवा सुनस भनेको क्रम अर्डर वार्डिया अर्डर। कोरियाको थोरोमेङ छुसुरुल सुनुन सडकको नामवाला ठेगाना प्रयोग गर्ने क्रम अर्डर चाहिँ यङवा खासुमिदा अङ्ग्रेजी जस्तै हुन्छ भन्छ, यो गलत भयो किनभने यङवा थाल्ली फरक भन्छ यहाँ। 2 नम्बरमा चाहिँ हाङ्गुगै थोरोमेङ छुसुरुल फोगो कोरियाको सडकको नामवाला ठेगाना हेरेर अथवा सडकको नामको ठेगाना हेरेर खिरुल छान्नन गसुन स्विप्ची आन्सुमिदा बाटो खोज्ने कुरा चाहिँ सजिलो छैन भन्छ, गलत भयो किनभने त्यसरी हेरेर स्विपके उइछिरुल फागाल सुइसुमिदा सजिलै लोकेसन हेर्न पहिचान गर्न सकिन्छ भनेको छ। अनि 3मा चाहिँ हाङ्गुगे थोरोमेङ छुसो एसनन थोसिए इरुमुल फ्योगिहाजी आन्सुमिदा कोरियाको सडकको नामवाला ठेगानामा चाहिँ थोसिए इरुमुल सहरको नाम फ्योगी हाजी आन्सुनिदा, चिन्ह लगाइँदैन अथवा सङ्केत गरिँदैन भन्छ, सङ्केत गरिँदैन। सहरको नाम चाहिँ सङ्केत गरिन भन्छ, गलतै भयो। लास्टको चाहिँ एन्सर हुने भयो। 1 2 3 गलत भयो भने 4 को हाङ्गुगे थोरोमेङ छुसो एनन खनमुरे बनोगा खाजाङ नाजुङे ओम्निदा। कोरियाको सडकको नामवाला ठेगानामा चाहिँ खनमुरे बनो भनेको भवन नम्बर खाजाङ सबैभन्दा नाजुङे पछि, नाओम्निदा भनेको आउँछ भन्छ, सबैभन्दा पछि आउँछ। 4 को चाहिँ एन्सर भयो यहाँ। त्यस्तै गरेर हामी ट्र्याक नम्बर 97 को बजाएर यो लिसनिङ सुन्छौँ।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번. 병원이 어디에 있어요?
1. 병원이 있어요. 2. 오후에 병원에 가요. 3. 마트 맞은편에 있어요. 4. 마트는 여기에서 멀어요.
अब यहाँ चाहिँ केटीले के भनेको छ भन्दाखेरि फ्याङ्वनी ओदिए इसयो, केटाले भनेको छ हैन, फ्याङ्वनी ओदिए इसयो हस्पिटल कहाँ छ भनेको छ। अनि केटीले के भन्छ, फ्याङ्वनी इसयो हस्पिटल छ भन्छ। ओहुए फ्याङ्वनी खायो दिउँसो हस्पिटल जान्छु भन्छ। त्यस्तै गरेर अप्सन 3 मा चाहिँ माथो माजुन फेने इसयो माटको पारिपट्टि छ भन्छ। माजुन फेन भनेको के हो, पारिपट्टि इसयो छ भन्छ है। माजुन फेन अथवा के खन्न फेन भन्यो भने पारिपट्टि सामुन्नेपट्टि इसयो छ भन्छ। अनि अप्सन 4 मा चाहिँ माथनुन योगिएस मरयो, माट चाहिँ यहाँदेखि मरयो टाढा छ भन्छ, टाढा छ। अब हस्पिटल कहाँ छ, अदि ए इसयो भन्यो भने चाहिँ फलान ठाउँ ए इसयो फलान ठाउँमा छ भने यहाँ भन्छ कहाँ, माटको पारिपट्टि छ। एन्सर चाहिँ 3 को भइहाल्यो। त्यस्तै गरेर अप्सन 2 मा हामी सुनौँ। प्रश्न नम्बर 2 मा
2번. 은행에 어떻게 가요?
1. 환전하러 은행에 가요. 2. 신분증을 가지고 가세요. 3. 은행은 4시 반에 문을 닫아요. 4. 편의점 앞에서 오른쪽으로 가세요.
अब यसमा चाहिँ अब केटाले के भन्छ त भन्दाखेरि उनेङे अत्तखे खायो, उनेङे अत्तखे खायो भनेको ब्याङ्कमा कसरी जाने, ब्याङ्कमा अत्तखे भने कसरी तरिका हुन पर्यो यहाँ है, फाङपब हुन पर्यो। अत्तखे खायो भन्छ, ब्याङ्कमा कसरी जाने हो। अब यहाँ चाहिँ भन्छ इल्बनमा वान्जन आएर उनेङे खायो, वान्जन आधा भनेको के हो, पैसा साट्नु, पैसा साट्न उनेङे खायो ब्याङ्क जान्छु भन्छ, ब्याङ्क जान्छु। 2 मा चाहिँ सिनबुन्चुङल खाजीको खासियो आइडी कार्ड, सिनबुन्चुङ भनेको के आइडी, खाजीको खासियो लिएर जानुस्, आइडी लिएर जानुस् भन्छ, जानुहोस्। अनि अप्सन 3 मा चाहिँ उनेङो नेसी फाने मुनुल थादायो, ब्याङ्क चाहिँ 4:30 मा नेसी फाने 4:30 मा के त बन्द हुन्छ भन्छ, मुनुल थादायो बन्द हुन्छ भन्छ। अब यसको चाहिँ एन्सर के हुने भयो, अप्सन 4 मा चाहिँ फेनिजम आफेस वरुन चोक्रो खासे हो, फेनिजम भनेको के भयो? सुविधाजनक पसल। आफेस अगाडिदेखि ओरुनचोक्रो खासे दायाँतिर जानुहोस् भन्छ हैन, राइटतिर जानुहोस् भन्छ। कसरी जाने हो भन्दाखेरि यसरी फेनुइजम अगाडिबाट दायाँतिर जानुहोस् भन्यो भने एन्सर चाहिँ 4को चाहिँ एन्सर हुने भयो है, 4को चाहिँ एन्सर भयो। त्यस्तै गरेर प्रश्न नम्बर 3 मा हामी सुनौँ के भन्छ। यहाँ चाहिँ 3 देखि 5 सम्म चाहिँ थाउमल थुतको थुरुनेङ्गा ख्वान्गे इन्नन खुरिमल खुरुसिप्सियो भनेको छ।
3번부터 5번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 3번. 식당은 몇 층에 있어요?
식당은 2층에 있어요.
यहाँ चाहिँ 식당은 몇 층에 있어요? अनि भन्छ के 식당은 2층에 있어요. 2층에 있어요. प्रश्न चाहिँ यहाँ के छ त भन्दाखेरि केटाले के भन्छ, 식당은 몇 층에 있어요? रेस्टुरेन्ट कति तलामा छ? मेछुङ भनेको कति तलामा यसो छ भन्छ। 식당은 2층에 있어요. 식당 चाहिँ कहाँ छ त? दोस्रो तलामा छ भन्छ है, 2층 दोस्रो तलामा छ भन्छ। जस्तै यहाँ चित्रमा चाहिँ हामीले 1 2 3 4 वटा अप्सनहरू छ। यसमा चाहिँ दोस्रो तलामा सिक्ताङ भएको बिल्डिङ कहाँ छ त्यो चाहिँ हेर्नु पर्यो, किनभने पहिलो चित्रमा चाहिँ कहाँ छ? इलछुङमा छ हैन, इलछुङमा। दोस्रो तलामा चाहिँ इछुङमा छ। तेस्रो तलामा चाहिँ B1 भन्छ। B1 भनेको के हो? छिहा अन्डरग्राउन्ड इलछुङ, जमिन मुनिको पहिलो तला हो। अनि त्यसपछि यहाँ अप्सन 4 मा चाहिँ के छ? सिक्ताङ सामछुङ तेस्रो तलामा छ। भनेपछि यहाँनिर दोस्रो तलामा छ सिक्ताङ भने चाहिँ कहाँ भयो? एन्सर चाहिँ 2 को भयो, किनभने यो पहिलो तला यो दोस्रो तला भयो है। 3 को चाहिँ 2 भयो। त्यस्तै गरेर 3 को सुनौँ हामीले, 4 को सुनौँ।
4번. 자동차가 어디에 있어요?
건물 사이에 있어요.
अब यहाँ केटाले भन्छ छादोङ छागा ओदिए इसयो, छादोङ छागा ओदिए इसयो, छादोङ छा कहाँ छ भन्छ। अनि केटाले के भन्छ त? खनमुल साइए इसयो, साइए इसयो है। अब यहाँ चाहिँ के भन्छ? छादोङ छागा ओदिए इसयो। छादोङ छा भनेको के भयो? गाडी हैन, गाडी। अदिए भनेको कहाँ, गाडी कहाँ छ भन्छ। खनमुल साइए इसयो, भवनको बिचमा छ भन्छ। जस्तै लाएर गाडी चाहिँ भवनको बिचमा कहाँ छ? अप्सन 3 मा छ। जस्तै यो भवनहरू भयो, बिचमा चाहिँ गाडी भयो। अप्सन इलमा चाहिँ के छ? गाडी चाहिँ भवनको अगाडि छ। खनमुल आफे, खनमुल आफे भवनको अगाडि। अनि 2 मा चाहिँ खनमुल थुइए भवनको पछाडि। अनि 4 मा चाहिँ खनमुल येफे भवनको छेउमा छ। अब एन्सर चाहिँ यसको कति भयो? 3 भयो। त्यस्तै गरेर लास्ट प्रश्न नम्बर 5 मा सुनौँ हामी।
5번. 약국이 어디에 있어요?
약국이 병원 옆에 있어요.
약국이 병원 옆에 있어요. अब यहाँ चाहिँ केटाले के प्रश्न गरेको छ? 약국이 어디에 있어요? 약국 भन्यो कि औषधि पसल, फार्मेसी कहाँ छ भन्छ, 어디에 कहाँ छ भन्छ। अनि केटीले के भन्छ त? 약국이 병원 옆에 있어요। अब फार्मेसी चाहिँ कहाँ छ रे? फार्मेसी चाहिँ हस्पिटलको छेउमा, हस्पिटलको एफए भनेको के छेउमा छ भन्छ। जस्तै अब इल्बनमा के छ त? यो चाहिँ हस्पिटल भयो भने यतापट्टि चाहिँ याकगुक छ, यो चाहिँ छेउमा भयो। यतापट्टि भए पनि यतापट्टि भए पनि यो चाहिँ छेउमा भयो, एफए 있어요। यो चाहिँ एन्सर भइहाल्यो हैन। त्यस्तै गरेर दुईमा चाहिँ के छ? याकगुक चाहिँ कहाँ छ त? खनमुल आने 있어요 अथवा हस्पिटल नै कहाँ छ? खनमुल आने छ भने चाहिँ यो चाहिँ खनमुल आने अथवा मानिलिउँ यो फ्याङवन भए चाहिँ फ्याङवन आने है, भित्र छ है। त्यस्तै गरेर तिनमा चाहिँ के छ त? फ्याङवन थुइए, यो चाहिँ पछाडि छ, यो चाहिँ कहाँ छ? पछाडि छ, थुइए। अनि अप्सन चारमा चाहिँ के छ? याकगुक चाहिँ कहाँ छ? फ्याङवनको अगाडि छ है, आफे छ, आफे फ्याङवन आफे छ। यहाँ चाहिँ के भन्छ? याकगुकी फ्याङवन एफे, फ्याङवनको कहाँ? छेउमा भनेपछि वानको चाहिँ एन्सर भइहाल्यो। यस्तै गरेर हाम्रो 14को चाहिँ लिसनिङ सकिएको छ। अब हामी 15को रिडिङतिर लाग्छौँ। जस्तो अब यहाँ इल्बनमा थाउम नेङ्गा ख्वान्गे इन्नन खुरिमुल खुरु सिप्सियो भन्छ। इल्बनमा के छ यहाँ? थिसेच इम्निदा, टी सर्ट हो भन्छ। थिसेच भनेको के भइगयो? टी सर्ट भइगयो, टी सर्ट हो भन्छ। जस्तै एन्सर चाहिँ 2को टी सर्ट भइहाल्यो। इल्बनको के भयो? छिमा। साम्बनको के भयो? फाजी। साबनको के भयो? छाम्बा, छाम्बा भयो। त्यस्तै गरेर अप्सन 2मा चाहिँ प्रश्न नम्बर 2मा चाहिँ थाउम जुङ मिछुल छिन फुबुनी मान्नन मुन्जाङोल खुरु सिप्सियो भन्छ। दिएको मध्ये मिछुल छिन अन्डरलाइन गरिएको फुबुनी मान्नन भाग मिल्ने वाक्य छान्नु होस् भन्छ। जस्तै इल्बनमा मासित अब इत्ता अथवा अप्ता भयो भने पछाडि के लाग्छ? जहिले पनि इत्ता र अप्ता भयो भने चाहिँ पछाडि नुन लाग्छ है। यहाँ चाहिँ मासिन नुन पाङुल मगस्यो हुन्थ्यो। दुईमा चाहिँ एप्पुन वान फिस रुल साल कयो भन्छ। एप्पुन भनेको के? सुन्दर, दामी हैन, दामी वान पिस, वान पिस सालकयो किन्ने छु भन्छ। यो चाहिँ एन्सर भइहाल्यो किनभने यो मिलेको छ। एप्पुदाको एप्पुन नै हुन्छ, फाच्छिम छ भने छोत्थाको छोउन हुन्छ है, छोउन। त्यस्तै गरेर अप्सन 3मा चाहिँ थप्ता ब आयो भने पछाडि के हुन्छ? ब हटेर भवेल हुन्छ, यहाँ हुनु पर्यो थ उन। अनि त्यस्तै गरेर थउन नाल्सिरुल आन्छो आयो, गर्मी मौसम मन पर्दैन भन्छ। गर्मी मौसम मन पर्दैन, आन्छो आयो मन पर्दैन। अनि त्यसपछि अप्सन 4मा चाहिँ मरिगा चा, अब यहाँ चाप नन सारामी छे छिङ्गुयो, कपाल छोटो भएको साथी मेरो साथी हो, मान्छे चाहिँ मेरो साथी हो भनेको छ। यहाँ चाहिँ चाल्दामा फाच्छिम भयो हुनाले यहाँ के हुन्छ? चालबुन सारामी छे छिङ्गुयो, मानिस चाहिँ मेरो साथी हो भन्छ। छे भनेको मेरो, छिङ्गु भनेको के? साथी। अब यहाँ चाहिँ तिनवटा ग्रामर छ, के छ? एउटा उन अथवा नुन अथवा न, अनि त्यसपछि अर्को ग्रामर छ ल अथवा उल, अनि अर्को ग्रामर के हुन्छ? न अथवा उन।
यो चाहिँ पास्ट हुन्छ भने यो चाहिँ के हुन्छ? फ्युचर। अनि यो माथिको के हुन्छ त? प्रेजेन्ट है। यो नुन चाहिँ केमा लाग्ने हो? भर्बमा लाग्ने हो। अनि उन र न चाहिँ विशेषणमा लाग्ने हो, यसले प्रेजेन्ट जनाउँछ। र यो तीनवटा ग्रामर भइसक्यो भने लगत्तै पछाडि के हुन्छ त? नाम, नाउन आउँछ। त्यस्तै गरेर जस्तै चालबुन भने साराम भन्ने नाम भयो, नाउन भयो। एप्पुन भन्ने वान फिस भन्यो, वान फिस भनेको नाम भयो हैन। अनि त्यसै मासिन्दन भने पाङ भन्यो नाम भयो। अनि थौन नाल्सी भन्यो नाम भयो है। यसरी नामको बारेमा बताउने ग्रामर हो यो। अब अप्सन प्रश्न नम्बर 3 मा फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो भन्छ। खाली ठाउँ मिल्ने कुरा छान्नुहोस्। अझै नाल्सीका आजु थवस्य, हिजो मौसम आजु एकदमै थवस्य भनेको के गर्मी थियो भन्छ। खुरेस चालबुन फाजिरुल, त्यसैले चालबुन फाजी भनेको के छोटो फाजी पाइन्ट ट्याङ ट्याङ ट्याङ। अब हिजो मौसम एकदम गर्मी थियो त्यसैले छोटो पाइन्ट के गरे इबस लगाए हुने भयो, लगाए है। एकको चाहिँ एन्सर भयो। दुईमा चाहिँ फरेस फाले भन्छ। तिनमा चाहिँ छङ्नी मिलाए, मिलाए अथवा व्यवस्थापन गरे। चारमा चाहिँ के हुने भयो? खेउहान आधा भनेको के गर्नु? साट्नु, साटे भन्छ। खेउहान भनेको के हो? सामान, केही किनेको सामानहरू साट्नु अथवा चाहिँ सामान एउटा सामान दिएर अर्को सामान किन्नु चाहिँ लिनु चाहिँ के हो? खेउहान भयो। खेउहानलाई के पनि भन्छ अर्को शब्दमा हामीले फिसुत्थानमालमा फाकुदा पनि भन्छ। फाकुदा भनेको पनि के हो? साट्नु, परिवर्तन गर्नु। त्यस्तै गरेर प्रश्न नम्बर 4 मा जाउँ हामी। छे खाजोक साजिनियो भन्छ। मेरो परिवारको फोटो हो। मेरो खाजोक साजिनियो पारिवारिक फोटो हो। थोङसेङुन खिगा छाक्को मोजारुल ट्याङ ट्याङ ट्याङ। मेरो परिवारको फोटो हो। भाइ चाहिँ खिगा छाक्को हाइटमा छोटो छ। खिगा छाक्ता भनेको के हो? हाइट होचो हुनु। खिगा छाक्ता भनेको होचो हुनु, होचो हुनु। अनि खिगा खुदा भनेको के? खिगा खुदा भनेको अग्लो हुनु है। खिगा छाक्को मोजारुल ट्याङ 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 ट्याङ। अब यहाँ चाहिँ के होला? टोपी चाहिँ हामीले के गर्ने हो? इपको हिस्से लगाइरहेको छु भन्छ। लगाइरहेको छु। अनि दुईमा चाहिँ इप्ता चाहिँ के हुन्छ? शरीरमा, शरीरमा लगाउनु चाहिँ इप्ता हुने भयो। थागो हिस्से हो, चढिरहेको छु, चढिरहेको छु। तिनको चाहिँ के हुने? सिनको हिस्से लगाइरहेको छु, लगाइरहेको छु है। सिन्ता चाहिँ कहाँ हुन्छ? खुट्टामा, खुट्टामा। अनि चारमा चाहिँ सुगो हिस्से हो, लगाइरहेको छु, यो पनि लगाइरहेको छु। अब सुदा चाहिँ के कहाँ हुन्छ? टाउकोमा, टाउकोमा। अब मोजा हामीले कहाँ लगाउने भयो? टाउकोमा है। एन्सर चाहिँ के भयो? चारको भयो। मोजारुल सुगो हिस्सयो, टाउको टोपी लगाइरहेको छु हुनु पर्यो, सुगो हिस्सयो। त्यस्तै गरेर लास्ट प्रश्न नम्बर 5 मा चाहिँ के छ यहाँ? थाउम खुरुल इल्को नुयङ्गवा खाथुन कसुल खुरुसेप्सियो। हरफ पढेर विशेषसँग खाथुनगत उस्तै कुरा अथवा मिल्ने कुरा के गर्नुहोस्? छान्नुहोस् भन्छ, छान्नुहोस्। जस्तै यहाँ भन्छ 한복은 한국의 전통 의상으로 색상이 화려하고 디자인이 아름답습니다 भन्छ। हानबोक चाहिँ कोरियन ड्रेस चाहिँ 한국의 전통 의상으로 कोरियाको परम्परागत उइसाङ भनेको के पोसाकको रूपमा, उरो भनेको पोसाकको रूपमा सेक्साङी रङ ह्वारे आगो, ह्वारे आधा भनेको रङ्गी चङ्गी हुनु, रङ्गी बिरङ्गी हुनु अथवा चम्किलो हुनु। रङ चाहिँ के भएर विभिन्न रङको भएर रङ्गी चङ्गी भएर थिजाइनी आरुमदाप्सुम्निदा डिजाइन चाहिँ के हुन्छ सुन्दर हुन्छ। थिजाइन भने डिजाइन भइहाल्यो, आरुमदाप्सुम्निदा भन्नु के सुन्दर हुन्छ भन्छ। कोरियन ड्रेस चाहिँ परम्परागत कोरियन पोसाकको रूपमा कलर चाहिँ विभिन्न कलरको हुन्छ र के त डिजाइन पनि आरुमदाप्सुम्निदा सुन्दर हुन्छ। हाङ्गुक सारामदुरुन सल्लारिना खेरोनसिग्वा खाच्छी थुक्बेलागो छुङ्योहान नारे हानबोगुल इप्सुम्निदा। कोरियन मानिसहरू सल्लारिना सल्लाल अथवा वा के त खेरोनसिग्वा खाच्छी भनेको विवाह जस्ता, सल्लाल भनेको के कोरियन नयाँ वर्ष है, कोरियन नयाँ वर्ष वा के त विवाह जस्ता खाच्छी जस्ता थुक्बेलागो छुङ्योहान नारे भनेको थुक्बेलादा भनेको विशेष र छुङ्योहान नारे महत्त्वपूर्ण दिनमा, छुङ्योहादा भनेको के महत्त्वपूर्ण, नारे भनेको दिनमा हानबोगुल इप्सुम्निदा कोरियन ड्रेस लगाइन्छ, लगाउँछन् भन्छ कोरियन मानिसहरूले। सल्लाल अथवा खेरोनसिक विवाह समारोह जस्ता विशेष खालका र महत्त्वपूर्ण दिनहरूमा कोरियन ड्रेस लगाउँछन् भन्छ। छैगुनेनन् हालसालै चाहिँ अहिले आएर चाहिँ भर्खर भर्खर आएर चाहिँ अथवा पछिल्ला दिनहरूमा आएर चाहिँ छोइगुनेनन् हाल सालै चाहिँ छन्थोङ हानबोगुल खेर्याङ आयो, परम्परागत कोरियन ड्रेसलाई खेर्याङ आयो भने के गरेर सुधार गरेर अथवा के गरेर आधुनिकीकरण गरेर पुरानो कोरियन परम्परागत ड्रेस जो छ त्यसलाई चाहिँ आधुनिकीकरण गरेर सुधार गरेर मान्दुन बनाइएको स्याङवाल हानबोगी। स्याङवाल भनेको जीवनयापन, हानबोक भनेको के कोरियाली ड्रेस भनेको चाहिँ हामीले नर्मल जीवनयापन गर्दाखेरि लगाउन मिल्ने ड्रेस चाहिँ के भयो स्याङवाल हानबोक भयो। कोरियाली जीवनयापन गर्दाखेरि लगाउने ड्रेस चाहिँ इन्किरुल कुलगोइसुम्निदा लोकप्रियता के गरिरहेछ इन्किरुल कुलगोइसुम्निदा बटुलिरहेको छ, लोकप्रियता बटुलिरहेको छ, खिचिरहेको छ भन्छ। भनेको चाहिँ अहिले आएर पछिल्ला दिनहरूमा चाहिँ कोरियन ड्रेसलाई के गरेर सुधार गरेर बनाइएको स्याङवाल हानबोकले चाहिँ के गरिरहेछ लोकप्रियता खिचिरहेछ भन्छ। अनि स्याङवाल हानबोकुन थिजाइनी थानसुन हागो, स्याङवाल हानबोक चाहिँ डिजाइन के भएर थानसुन हागो सरल अथवा के सामान्य भएर र के त सिर्योङजगियस व्यवहारिक भएर, सिर्योङजगिदा भनेको व्यवहारिक हुनु, व्यवहारिक भएर इयस इल्साङ स्याङवाल यस दो, इल्साङ स्याङवाल भनेको के दैनिक जीवनयापनमा पनि, दैनिक जीवनयापनमा यस दो पनि फ्यानागे इबुल्सु इस्सुम्निदा सजिलै लगाउन सकिन्छ भन्छ। जस्तै गरेर इल्बनमा के छ, इल्बनमा चाहिँ यहाँ भन्छ हान सेङवाल हानबोगुन ह्वारे आगो थिजाइनी आरुमदाप्सुम्निदा। यो दिनचर्या अथवा यो सुधार गरेर बनाएको जतिखेर पनि लगाउन मिल्ने टाइपको हानबोक चाहिँ ह्वारे आगो रङ्गी चङ्गी र रङ्गी चङ्गी छ र डिजाइन चाहिँ के छ रङ्गी चङ्गी रङ्गी बिरङ्गी र डिजाइन चाहिँ के छ सुन्दर छ भन्छ, डिजाइन पनि सुन्दर छ भन्छ। स्याङवाल हानबोकको चाहिँ त्यस्तो छैन, डिजाइन के छ थानसुन आगो सामान्य छ भनेपछि यो चाहिँ गलत भइहाल्यो। अप्सन 2 मा चाहिँ के छ छैगुने हाङ्गोक सारामदुरी छन्थोङ हानबोगुल मानी इप्सुम्निदा। हालसालै चाहिँ छोइगुने भनेको पछिल्ला दिनहरूमा हालसाल चाहिँ हाङ्गुक सारामदुरी कोरियन मानिसहरू छन्थोङ हानबोगुल कोरियन परम्परागत ड्रेस धेरै इप्सम्निदा लगाउँछन् भन्छ। यो चाहिँ गलत भयो। अब के गरेको ड्रेस लगाउँछन् त? खेर्याङ सुधार गरेको है, अथवा चाहिँ आधुनिकीकरण गरेको, मोडिफाई परिमार्जन गरेको ड्रेस चाहिँ लगाउँछन् धेरै। यो चाहिँ परम्परागत भन्छ, यो गलत भयो। अनि 3मा चाहिँ सेङवाल हानबोगुन इल्साङ सेङवारेस फेन आगे यी बुल्सुइस्मिदा। यो दैनिक जीवनयापन गर्दाखेरि लगाउन मिल्ने कोरियन ड्रेस जुन छ त्यो चाहिँ इल्साङ सेङवालेस दैनिक जीवनयापनमा के गर्छन् त? फेन आगे सजिलै के गर्न सकिन्छ? इबुल सुइस्मिदा लगाउन सकिन्छ भन्छ, लगाउन सकिन्छ। अब एन्सर चाहिँ 3 हुने भयो, किनभने स्याङवाला हानबोक चाहिँ के गर्न सकिन्छ त? सामान्य जीवनयापनमा इल्साङ स्याङवाले सदो फेन हागे इबुल्सु हिस्सम्निदा। अप्सन 4मा चाहिँ हाङ्गुगे छन्थोङ उइसाङुन कोरियाको परम्परागत पोसाक चाहिँ के त? सेक्साङी थानसुन आय, रङ चाहिँ सामान्य भएर, रङ थानसुन आय सामान्य सरल भएर इन्कीगा मान्छेभन्दा लोकप्रियता धेरै छ भन्छ। यो चाहिँ गलत भयो। परम्परागत कोरियन ड्रेसको चाहिँ रङ के छ त? वारे आय, रङ्गी बिरङ्गी भएर के छ लोकप्रियता चाहिँ के को छ अहिले? स्याङवाल हानबोकको छ। यो चाहिँ गलत भयो। अप्सन 3 चाहिँ एन्सर भयो यसको। त्यस्तै गरेर च्याप्टर 15 को पनि हाम्रो रिडिङ सकिएको। अनि त्यस्तै गरेर 15 को लिसनिङ पनि हामीले सुनेर आजको भिडियो चाहिँ यहाँसम्म टुङ्ग्याउँछौँ है। यहाँ लिसनिङ सुनौँ। 102 ट्र्याकमा के भन्छ यहाँ? 102मा चाहिँ सिदिरुल थुर फोम्यन।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 이 초록색 운동화는 어때요?
좋아요. 색깔이 예쁘네요.
이 초록색 운동화는 어때요? 좋아요. के त? 운동화는 예뻐요. 운동화는 के त? 예뻐요. है, 색깔이 예쁘네요. 색깔이 예쁘네요. 좋아요. 색깔이 예쁘네요. 예쁘네요. Colour त दामी छ नि भन्छ। यी छोरोक्सेक, छोरोक्सेक भनेको के? हरियो रङको है, हरियो रङको छोरोक्सेक भनेको के? हरियो रङ। अब हरियो रङको के त? उन्दोङहा स्पोर्ट्स सुज चाहिँ अत्य कस्तो छ भन्छ। यो चाहिँ उन्दोङहा चाहिँ के भयो? इलवनको भइहाल्यो है। दुईको चाहिँ हरियो रङको छैन है। अनि तिनको चाहिँ अब उन्दोङहा नभएर के हो? खुदु, खुदु है। अनि त्यस्तै गरेर 2 देखि 3मा चाहिँ थाउमल थुतको मुरुमे आल्माजुन थेदाबुल खुरुसिप्सियो दिएको सुनेर अथवा तलको सुनेर
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
प्रश्नमा मिल्ने जवाब
2번.
छान्नु।
모자가 빨간색이에요?
1. 네, 모자를 써요. 2. 네, 모자가 있어요. 3. 아니요, 모자가 많아요. 4. 아니요.
모자가 노란색이에요.
अब यहाँ चाहिँ के भन्छ, मोजागा पालगान सेगियो भनेर प्रश्न सोधेको छ है। मोजा चाहिँ रातो रङको छ, मोजा भनेको के टोपी, टोपी रातो रङको छ भनेर सोधेको छ। अनि इलबनमा के जवाब छ त? ने मोजारुल सयो है, हजुर मोजा टोपी लगाउँछु भन्छ, गलत भयो। अब रातो छ भन्यो भने त रातै छ भन्नु पर्यो, अथवा छैन फलानु रङको छ भन्नु पर्यो। ने मोजागा इसो हजुर टोपी छ भन्छ, यो पनि गलत भयो। आनियो मोजागा माना होइन टोपी धेरै छ भन्छ, यो पनि गलत भयो। अब तिनटै गलत भने अप्सन 4 चाहिँ एन्सर ढुक्कले भयो। जस्तै अप्सन 4 मा के भन्छ, आनियो होइन मोजागा नोरान सेगियो। अब टोपी चाहिँ के छ त? नोरान सेगियो भनेको के पहेँलो रङको, पहेँलो रङको छ भन्छ। भनेको टोपी रातो रङको छ भनेर प्रश्न सोधेको छ, होइन होइन टोपी पहेँलो रङको छ भन्ने भयो। त्यस्तै गरेर हामी प्रश्न नम्बर 3 को हेर्छौँ।
3번.
구두가 작아요?
1. 네, 구두가 비싸요. 2. 네, 구두가 무거워요. 3. 아니요, 구두가 조금 커요. 4. 아니요, 구두를 신고 있어요.
अब यहाँ चाहिँ के भन्छ, केटीले के भनेको छ भन्दाखेरि खुदुगा छागायो जुत्ता चाहिँ अथवा जुत्ती चाहिँ के छ छागायो सानो छ भनेको छ होइन। अनि के भन्छ केटाले, ने खुदुगा फिसायो हजुर जुत्ती चाहिँ के छ महँगो छ भन्छ, गलत भयो। ने खुदुगा मुगयो हजुर जुत्ती चाहिँ गरुङ्गो छ भन्छ, गलत भयो। अब सानो छ भन्दाखेरि के भन्नु पर्यो, आनियो होइन खुदुगा छोगुम खयो जुत्ती चाहिँ अलि छोगुम केही ठुलो छ भन्छ। 4मा चाहिँ आनियो खुदुरुल सिनको यसो होइन जुत्ती चाहिँ लगाइरहेको छु भन्छ। 4को पनि गलत भयो। 3को चाहिँ एन्सर 3 नै भयो, किनभने अब जुत्ती चाहिँ सानो छ भन्दाखेरि होइन जुत्ती चाहिँ अलि ठुलो छ भन्छ। प्रश्न नम्बर 4 मा हामी के भन्छ सुनौँ।
4번. 두 사람은 무엇에 대해 말하고 있습니까?
यहाँ चाहिँ दुईटा मान्छेले के को बारेमा कुरा गरिरहेछन् भन्छ, नाल्सी मौसमको बारेमा कि होइन, योइल बारको बारेमा कि, छुइमी रुचिको बारेमा कि, सेक्काल रङको बारेमा। अब के को बारेमा कुरा गरिरहेछन् त सुनौँ।
노란색을 좋아해요?
아니요, 파란색을 좋아해요.
नोरान सेगुल छोआयो भनेर चाहिँ केटीले भनेको छ। केटाले के भन्छ, आनियो होइन फारान सेगुल, फारान सेगुल छोआ यही हो। म चाहिँ के गर्छु रे, अब पहेँलो कलर मनपर्छ भनेको छ है। के त नोरानसेक भन्नु के पहेँलो रङ छोआयो मनपर्छ भनेर प्रश्न गरेको छ। जवाब चाहिँ के दिएको छ, होइन फारानसेक भनेको के निलो रङ, निलो रङ छोआयो मनपर्छ भनेको छ, मन पर्छ। अब यो चाहिँ फलानु रङ फलानु रङ भन्यो भने के को बारेमा कुराकानी भयो, सिधै चाहिँ सेक्कालको बारेमा भयो। एन्सर चाहिँ 4 भइहाल्यो। बारको बारेमा भएको छैन, मौसम छुमीको बारेमा भएको छैन। अब अप्सन 5 मा हेर्नुस्।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
अब थाउमुल थुतको दिएको कुरा सुनेर योजिनन माल्लो जोडिन आउने भनाइको रूपमा खाजाङ आलमाजुन कसुल सबैभन्दा मिल्ने कुरा खोरुसिप्सियो छान्नुस् भन्छ।
유수프 씨는 무슨 옷을 입고 있어요?
1. 어제 바지를 샀어요.
सिनन
2. 잠바를 입고 있어요.
मुसुन ओसुल।
3. 이 원피스는 좀 작아요. 4. 파란색 운동화를 좋아해요.
Activity 2. Let's use the words in a conversation.
अब यहाँ चाहिँ के भन्छ, युसुफजीले कस्तो कपडा लगाउनु भएको छ भनेर सोध्छ केटाले है। के भन्छ, युसुफ सिनन मुसुन ओसुल इप्को इसयो, युसुफजीले कस्तो कपडा लगाउनु भएको छ भन्छ। अनि केटीले भन्छ अझै फाजिरुल सासय, हिजो पाइन्ट किने, गलत भयो। छाम्बारुल इप्को इसयो, ज्याकेट लगाएर छु, यो पनि यो चाहिँ के भयो, मुसुन ओसुल इप्को इसयो, के चाहिँ कपडा लगाइराख्नु भएको छ भन्दाखेरि चाहिँ ज्याकेट लगाइरहेको छु भन्ने भयो होइन। यो चाहिँ एन्सर भयो। त्यस्तै गरेर यी वान पिसनन छोम छागायो, यो वान पिस चाहिँ अलि सानो छ भन्छ, गलत भयो। फारान्सेक उन्दोङहारल छोआयो, म चाहिँ के गर्छु रे, निलो रङको जुत्ता मन पराउँछु भन्छ, यो पनि गलत भयो। 5को चाहिँ एन्सर के भयो, 2 भयो। युसुफ सिनन मुसुन ओसुल इप्को इसयो, युसुफजीले कुन कपडा अथवा के कस्तो कपडा इप्को इसयो लगाइराख्नु भएको छ। छाम्बारुल इप्को इसयो, ज्याकेट लगाइरा छु, ज्याकेट लगाइरा छु। एन्सर चाहिँ 5को 2 भयो। यस्तै गरेर अब हामीले चाहिँ आज च्याप्टर 15 को एक्सर्साइज सकेका छौँ। फेरि अर्को भिडियोमा मैले च्याप्टर 16 भन्दा माथिको एक्सर्साइजहरूको फिडब्याक लिएर आउनेछु। यदि तपाईहरू मेरो फिडब्याक भिडियो हेरिराख्नु भएको छ भने र इपिएस टपिकको कोर्स बुक पढ्दै हुनुहुन्छ भने पहिला चाहिँ तपाईहरूले यो अभ्यासहरू गर्नुहोस् अनि आफूले गरिसकेपछि कन्फ्युज भयो भने मात्रै यो भिडियोहरू हेर्नुहोला, त्यसपछि मात्रै यसले तपाईलाई सपोर्ट गर्नेछ। एकैचोटि हेर्नुभयो भने खासै काम नदिन सक्छ। पहिला आफैले अभ्यास गर्नुहोस्, त्यसपछि चाहिँ यो भिडियोहरू हेर्ने गर्नुहोस् है। आजलाई यति नै गर्न चाहे। हामी अर्को भिडियोमा भेटौँला। 감사합니다. 수고하십시오.